अब यसलाई तुक्का भन्ने कि प्लान भन्ने होइन। केही टाइम अलि अगाडिकै पोडकास्टमा एउटा मान्छेले यस्तो भनेको थियो कि
आपको एक शॉकिंग लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर। आपको बहुत अभी शायद मैं चला जाऊंगा यहाँ से और आपको मेरा एक शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया सर।
अब त्यसले क्लेम गर्छ कि त्यो इन्डियाको र एजेन्ट हो भनेर भन्छ। त्यस पछाडि अर्को क्लिप आउँछ जसमा चाहिँ उनीहरूले भन्छन् 84 होइन 83मै सब सकिन्छ।
84 आउँदैन, 83मै सबै सकिन्छ। 84 आउनै पाउँदैन, 83मै सबै सकिन्छ। ल को हुन्छ? अब यो देश 40 वर्ष आर्मीले चलाउँछ, सशस्त्र पुलिसले चलाउँछ, बस जनपद पनि खारेज हुन्छ। एक दुई दिन लाग्छ, 2-3 दिन पर्खिनुहोस् न, 2-3 दिन म पनि ब्यारेकमै छु अहिले।
त्यस पछाडि प्रोटेस्ट हुने बित्तिकै इन्डियन आर्मीलाई हतार छ नेपालमा छिर्न।
यदि कुछ नेपाल में अनहोनी घट रही है तो हमारा पड़ोस में कोई ऐसी घटना न घटे उसके लिए हमने हमारी तरफ से पूरी तैयारी कर रखी है।
नेपालमा छिर्न हतार छ माकरीहरूलाई। किन नेपालमा नेपाल आर्मी चाहिँ छैन र? नेपालमा आर्मीले चाहिँ केही गर्न सक्दैन र? कन्ट्रोल गर्न नसकेर तिमीहरूलाई बोलाउने हो र भने होइन। उनीहरूलाई हतार छ, कसरी हुन्छ भित्र छिरिहाल्नु पर्ने छ है। यो चाहिँ एकदम मोस्ट सिरियस केस हो है। अनि त्यस पछाडि इन्डियाको मिडियाबाट एउटा न्युज आउँछ सुशीला कार्कीलाई अब 6 मन्थ यो पिएमको पोस्ट पाउँछ भनेर इन्डियाबाट न्युज आउँछ। त्यो पनि कहिले? सुशीला कार्की प्रोटेस्टमा जानु मतलब जाने दिनकै भन्दा 18 घन्टा अगाडि, मतलब अघिल्लो दिनै थाहा हुन्छ, एक दिन अगाडि 24 घन्टा अगाडि नै लगभग लगभग उनीहरूलाई थाहा भइसक्यो कि इन्डियाको मिडियालाई थाहा भइसक्यो भनेपछि अब कसको हात हो त है? साइड बाई साइड अब धेरै कुराहरू फेरि त्यो डटहरू कनेक्ट गर्दै जाने भने हामी कहाँ कहाँ पुग्छौँ पुग्छौँ होइन। So first of the first कि अहिले हाम्रो बोर्डर सेफ छ कि छैन, बोर्डरमा कतिको सिक्युरिटी चलिरहेछ उयो हो, किनकि आर्मीहरू सबै व्यस्त छन्, अब नेपालभित्र नै शान्त बनाउन व्यस्त छन्। त्यो बेलामा बोर्डर कतिको सिक्योर छ, बोर्डरतिर के भइरहेको छ कसैले अपडेट छैन, के भइरहेको छ के थाहा, बोर्डरतिरबाट छिरी पो सक्यो कि होइन, इन्डियन आर्मीहरू छिरी, नोबडी नोज होइन यसको बारेमा के भइरहेको छ। अनि प्रचण्डे कहाँ छ? प्रचण्डे अहिलेसम्म देखिया छैन किन? हल्लामा धेरै कुराहरू आएको छ। अब सबै अब केपीलाई चाहिँ उहाँ देखिएको छ, दुबईमा देखिएको भन्ने चाहिँ आइसकेको छ।
भर्खरै मैले न्युज के थाहा पाइरहेको छु भने केपी ओली सबैजना उसको परिवार लिएर दुबई आइसकेको छ।
देखाउनु बट रादर ब्याक क्यामेरा गरेर अब केपीको भिडियो त खिचेन, त्यो सत्य हो या असत्य हो त्यो चाहिँ थाहा भएन, मेबी हुनसक्छ। अनि र त्यो बाहेक अरू नेताहरूलाई काठमाडौँ यहीँ प्रपर सिक्युरिटीको साथमा आर्मीकै हातमा छ भन्ने कुरा चाहिँ आइरहेको छ होइन। अनि धेरै कुराहरू छ। अब फेरि धेरैजनाले भने होइन अस्तिको भिडियोमा चाहिँ अब I don't know, तपाईँहरू अब रवि दाईको एकदम ठुलो बिग समर्थन मान्छेहरू हुनुहुन्छ होला, तर म पनि हुँ होला, पहिला म पनि थिएँ भनौँला, तर जे गर्नुभएको छ सायद त्यो गलत हो जस्तो लाग्छ है मलाई चाहिँ। पेपर पहिले रेडी हुनु, डेटको पछाडिको डिजिट मात्र चेन्ज गर्नुपर्ने भनेपछि पहिले प्रिपेयर त हुनुपर्थ्यो जस्तो लाग्छ। त्यो पेपर आइसकेको हो, पहिले निकाल्ने पहिले तयारी नै भइसकेको थियो। त्यो बाहेक अर्को कुरा भनेको अहिले चोरी बढिरहेछ। म्यासेज आएको थियो मलाई।
को हो? चोर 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 चोर।
बाइक चोर्यो, चोर्यो, ओ दाइ।
बाइक चोर।
बाइक चोर्यो, चोर्यो। ओ दाइ।
बाइक चोर, बाइक चोर।
चोर्यो तपाईँहरूको।
यो फुटुङ तारकेश्वरतिर चाहिँ चोरहरू कुदिरहेछन्, चोरहरू कुदिरहेछन्। अनि एउटा राम्रो काम चाहिँ के भइरहेको छ भन्दाखेरि जोस जतिजना पनि अब त्यो जतिजनाले पनि भाटभटेनीबाट सामान लिएका थिए सबै भाटभटेनीको त होइन होला सायद, मेबी सानो सानो स्टोरहरूको होला, जतिले सामान फ्रिज स्रिज सबै जतातता लुटपाट गरेको सामानहरू थियो, अहिले जोस जेनजीहरूले सबै मिलेर त्यो सामान लिएर फिर्ता गराउँदैछन्, which is good thing होइन, त्यो गर्नुपर्छ। र अझै पनि सबै कैदीहरू समातिएका छैनन्, मस्त कहाँ बसेर पार्टी गर्दैछन्, समातिएका छैनन्। सो स्टे अवेर। र गन छ उनीहरूसँग, स्पेसल्ली गन्सहरू चाहिँ छ, केही कैदीहरू चाहिँ समातिएका छन्, कतिले चाहिँ सरेन्डर पनि गरिसके, बट रिमेनिङ अझै बाँकी छन्, सबै समातिएका छैनन्। र स्टिल कन्ट्री चाहिँ अन्डर the alert जोनमै बस्नुपर्ने हुन्छ सबैजनालाई चाहिँ है। It's very serious thing र थाहा छैन है यो प्लान कसले गरिरहेछ, इन्डियाले या फिर हाम्रो प्रचण्डे। किनकि प्रचण्डे फर्स्ट अफ अल त प्रचण्डे कहीँ देखिएकै छैन होइन। यस्तो सिचुएसनमा प्रचण्डे कहीँ त फेला पर्नु, कसैले त क्लिप हाल्नु, भिडियो हाल्नु, पठाउनु भन्ने कुरो हो। कहीँ देखै नपर्नु पऱ्यो भनेपछि is not there. अनि मेबी अब के चल्दैछ के चल्दैछ भन्ने कुरो कसैलाई थाहा छैन। ठिक छ, अहिलेको लागि हामीले सुशीला कार्कीलाई बनायौँ, it's is good होइन, किनकि उहाँलाई लको बारेमा बेटर नलेज छ। जे होस् केही हदसम्म उहाँले कन्ट्री ह्यान्डल गर्न सक्नुहुन्छ होइन। 6 मन्थ त हो नि, 6 मन्थपछि बालेन दाई आउनुहुन्छ भन्ने नै हाम्रो आशा। बालेन दाईले समर्थ गरेर पोस्ट हालिसक्नु भएको छ। तर पनि यहाँ चाहिँ अब किन भन्दाखेरि हामीलाई भन्दा हामी नेपाली जनतालाई थाहा छैन, तर त्योभन्दा अगाडि इन्डियाको मिडियालाई थाहा हुनु भनेको नै यो जटिल कुरा हो। सोच्नुपर्छ एकचोटि यसको लागि चाहिँ। र नेपालको बोर्डर कतिको सेफ के छ, लाइक जो पनि बोर्डरमा छौ, बोर्डरको एरियाहरूमा बसिरहेको छौ र तिमीहरूतिर कुनै पनि यस्तो एक्टिभिटिजहरू देख्छौ भने फटाफट भिडियो चाहिँ सुट गर, हाल, यो इन्फर्म चाहिँ गराऊ। अनि यस जताततै स्प्रेड आउट चाहिँ हुनैपर्छ होइन। बोर्डरमा के भइरहेको छ अपडेट चाहिँ दियो, किनकि नोबडी नोज, नेपालको बोर्डर अति खुल्ला छ, जहाँबाट पनि छिर्न सक्छ होइन। So stay alert guys.